नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्यूजमा आज हामीसँग उत्तर पश्चिमी कोलम्बियामा विमान दुर्घटना, सिरियाको मस्जिदमा भागदौड, अमेरिका र बेलायतद्वारा रुसी तेल कम्पनीमाथि कडा प्रतिबन्ध लगायतका खबर रहेका छन्। यस्तै लस एन्जलस आगलागीपछि कफ्र्यू, मृतक 11 पुगे, हसमनी मुद्दामा ट्रम्पले सजाय नपाएको खबर र आम आदमी पार्टीका विधायकको गोलीबाट ज्यान गएको खबर पनि विश्व समाचारमा रहेका छन्। यस्तै आज हामीसँग गाजामा मारिने संख्या रिपोर्ट गरिए भन्दा धेरै, तुर्कीमा 18 लाख अवैध लागु औषध चक्की जफत, अमेरिकी जहाजमाथि हुथी आक्रमणसहित अस्ट्रिया भेनेजुएलाका राष्ट्रपतिको टाउको मूल्यसहित सिरिया र म्यानमारका खबरहरू पनि रहेका छन्। अब अमेरिकामा अनियन्त्रित बनेको आगलागीको क्षतिको खबर। अमेरिकाको लस एन्जलस काउन्टीका मेडिकल परीक्षकका अनुसार आगलागीका कारण अहिलेसम्म 11 जनाको मृत्यु भएको पुष्टि भएको छ। अमेरिकी समयअनुसार शुक्रबार दिउँसो जारी गरिएको अपडेटमा मेडिकल परीक्षकले पोलिसेट्स आगलागीमा 5 जनाको मृत्यु भएको र अन्य 6 जनाको इटन आगलागीमा मृत्यु भएको बताएका हुन्। मृत्यु हुनेमा हालसम्म 3 जनाको मात्रै शनाखत भएको छ। लस एन्जलसका 5वटा क्षेत्रमा फैलिएको आगोलाई नियन्त्रण गर्न अग्नि नियन्त्रकहरूले निरन्तर काम गरिरहेका छन्। आगो पोलिसेट्समा सबैभन्दा व्यापक छ। यहाँको 20,000 एकड़ भन्दा बढी जमिन आगलागीबाट प्रभावित भएको छ। हालसम्म 8% मात्र आगो नियन्त्रणमा आएको छ। इटनमा फैलिएको आगलागीका कारण करिब 14,000 एकड़ क्षेत्रफल जलेर खरानी भएको छ। यहाँ 3% आगो नियन्त्रणमा आएको छ। लिडियामा लागेको आगो 75% नियन्त्रणमा आएको छ। आगलागीबाट करिब 400 एकड़ जमिन प्रभावित भएको छ। हर्ट्समा 771 एकड़ क्षेत्रफल जलेको छ भने 37% आगो नियन्त्रणमा आएको छ। यो सँगै केनेथको 1000 एकड़ भन्दा बढी जमिनमा फैलिएको आगो फैलिनबाट रोकिएको छ। हालसम्म 35% आगो नियन्त्रणमा आएको छ। यता आगलागी प्रभावित क्षेत्रमा रातको समय प्रहरीले कफ्र्यू लगाएको छ। प्रहरीले घृणित लुटपाट विरुद्ध चेतावनी स्वरूप एलएको अग्नि प्रभावित क्षेत्रमा रातको समय कफ्र्यू लगाएको हो। यो नियम पेसिफिक पालिसेड्स र इटन फायर क्षेत्रमा बढी प्रभावकारी हुने स्थानीय प्रहरी अधिकारीले जनाएका छन्। प्रहरीले भनेको छ, घृणित लुटपाटमा संलग्न जो कोहीलाई गिरफ्तार गरिनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले एलएलाई युद्धस्थलका रूपमा वर्णित गरेका छन्। अधिक तीव्र हावाको वेगतर्फ पूर्वानुमान गर्दै अझै पनि आगो थप फैलिन सक्ने चेतावनी दिएको छ। हलिउडका धेरै सेलिब्रेटीको घर पनि आगो लागेको छ। टेस्लाका सीईओ इलन मस्क र बिल एकम्यानले पनि यसबारेमा पोस्ट गरेका छन्। यसैबीच राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले डेल्टा स्मेल्ट नामक सानो माछालाई जंगलमा लागेको आगलागीका लागि दोष दिएका छन्। मस्कले धेरै भिडियोहरू पोस्ट गरेका छन् जसमा उनले आगोको फैलावटका लागि फायर डिपार्टमेन्टको पहललाई दोष दिएका छन्। मस्कले विभागले काम गर्ने तरिकाको पनि आलोचना गरेका छन् र भनेका छन् कि डीईआई को अर्थ मानिसहरू मर्छन्। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले गभर्नर गेभिन न्यूसमको पनि आलोचना गरेका छन्। क्यालिफोर्नियाका जनताले कम पानी दिएर स्मेल्ट भनिने फोहोर माछा बचाउने कुरामा ध्यान नदिएको र आज सबैले यसको परिणाम देखिरहेको ट्रम्पले टिप्पणी गरेका छन्। यो विपत्ति आफैले निम्ति आएको थियो, ट्रम्पले भनेका छन्। यो बेकारका गभर्नरलाई म क्यालिफोर्नियामा सफा र ताजा पानी प्रवाहको माग गर्दछु, उनले भनेका छन्। डेल्टा स्मेल्ट माछालाई बचाउन डिजाइन गरिएको नियमहरूले पानी पम्प गर्ने क्षमतामा प्रतिबन्ध लगाएको दावी गरिएको छ। यसले अग्नि नियन्त्रकहरूलाई पानीसम्म पुग्न समस्या निम्त्याएको ट्रम्पले बताएका छन्। अब रुसमाथि लगाइएको कडा प्रतिबन्धको खबर। अमेरिकाको बाइडेन प्रशासनले रुसमाथि अहिलेसम्मकै सबैभन्दा कडा प्रतिबन्ध लगाएको छ। यी प्रतिबन्धहरू रुसको ऊर्जा राजस्वलाई नोक्सान पुर्याउन लगाइएको हो, जसले युक्रेनमा यसको युद्धलाई सहयोग गरिरहेको छ। यसमार्फत व्यापारी र अधिकारीदेखि बीमा कम्पनी र सयौं तेल ट्याङ्करसम्मका 200 भन्दा बढी संस्था र व्यक्तिमाथि प्रतिबन्ध लगाइएको छ। युक्रेनमा रुसले आक्रमण गरेपछि अमेरिकासँगै बेलायतले ऊर्जा कम्पनी ग्यासप्रोम नेफ्ट र सर्गुट नेफ्टेगजमाथि पहिलो पटक प्रत्यक्ष प्रतिबन्ध लगाइएको हो। बेलायतका विदेश सचिव डेभिड लेमीले भने रुसी तेल कम्पनीहरूसँग लड्दा रुसको युद्धको कोष खाली हुनेछ र पुटिनबाट खोसिएको हरेक रुबल रुसी मुद्राले युक्रेनका जनताको जीवन बचाउन मद्दत गर्नेछ। अमेरिकी अर्थ मन्त्रालयले शुक्रबार घोषणा गरेका केही प्रतिबन्धलाई कानून बनाइने बताइएको छ। यदि आगामी ट्रम्प प्रशासनले यी प्रतिबन्धहरू हटाउन चाहन्छ भने उसले त्यसलाई कंग्रेसबाट पारित गर्नुपर्नेछ। यसबाहेक अमेरिकाले रुसबाट कानूनी रूपमा ऊर्जा किन्न सक्ने रुसका सहयोगीहरूलाई सीमित पार्ने काम पनि गरिरहेको छ। विश्व समाचारमा ट्रम्पले अदालतबाट राहत पाएको खबर। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हसमनी मुद्दामा न जेल सजाय भयो न त जरिवाना। यसबारे फैसला गर्दा उनीमाथि कुनै शर्त पनि राखिएको छैन। शुक्रबार न्युयोर्कको अदालतले ट्रम्पलाई आफ्नो व्यापार अभिलेख झुटो बनाएको आरोपमा दोषी ठहर गरे पनि कुनै सजाय भने नदिएको हो। मुद्दाको सुनवाई गरिरहेका न्यायाधीश जुआन मर्सनले यसअघि नै ट्रम्पलाई जेल नपठाउने संकेत गरिसकेका थिए। ट्रम्पलाई गत वर्ष मे 2024मा हसमनीसँग सम्बन्धित 34 मुद्दामा दोषी ठहर गरिएको थियो। उनले वयस्क फिल्म स्टार स्टर्मी ड्यानियललाई मौन बस्नको लागि पैसा दिएका थिए। ट्रम्पसँगको यौन सम्बन्ध सार्वजनिक नगर्नका लागि ड्यानियललाई $130,000 दिइएको बताइएको छ। यो पैसा सन् 2016मा ट्रम्पको राष्ट्रपतीय निर्वाचन अभियानका क्रममा स्टर्मी ड्यानियललाई दिइएको थियो। ट्रम्पले आफूसँग यौन सम्बन्ध राखेको ड्यानियलले दावी गरेकी थिइन्, तर ट्रम्पले त्यसलाई अस्वीकार गरेका थिए। ट्रम्पले यी आरोपहरू आफू विरुद्धको षड्यन्त्र भएको बताएका थिए। ट्रम्पले जनवरी 20मा दोस्रो पटक अमेरिकी राष्ट्रपतिको शपथ लिनेछन्। यो अमेरिकामा पहिलो पटक हो जब कुनै अपराधमा दोषी ठहर भएका व्यक्ति देशको राष्ट्रपति हुनेछन्। विश्व समाचारमा अब मध्यपूर्वका खबरतर्फ लागौं। हमासको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क भन्दा पनि धेरै प्यालेस्टाइनीले गाजामा ज्यान गुमाएको एक अध्ययनले देखाएको छ। The ल्यान्सेन्ट मेडिकल जर्नलमा प्रकाशित अध्ययनले यो दावी गरेको हो। बेलायतको नेतृत्वमा गरिएको यो अध्ययनमा सन् 2023 को अक्टोबर 7मा हमास विद्रोहीले इजरायलमा आक्रमण गरेपछिका 9 महिना अवधि समावेश छ। यस अध्ययनमा हमासको स्वास्थ्य मन्त्रालयले जारी गरेको तथ्याङ्क, परिवारले आफन्त गुमाएको अनलाइन सर्वे र ओबिचुरीलाई आधार बनाइएको थियो। अध्ययनमा 30 जुन 2024 सम्म 64,260 प्यालेस्टाइनीको मृत्यु भएको बताइएको छ। यो आधिकारिक तथ्याङ्कभन्दा 41% बढी हो। बेलायतमा रहेको इजरायली राजदूतावासले गाजाबाट प्राप्त कुनै पनि तथ्याङ्कलाई विश्वास गर्न नसकिने र यसले हमासलाई फाइदा पुर्याउने टिप्पणी गरेको छ। तर संयुक्त राष्ट्रसंघले मन्त्रालयको तथ्याङ्कलाई नै आधिकारिक मान्ने गरेको छ। मन्त्रालयको तथ्याङ्कमा हमास विद्रोही र सर्वसाधारण भनेर छुट्याइएको हुँदैन, तर राष्ट्रसंघको हालैको एक रिपोर्टमा 6 महिनामा मारिने अधिकांश महिला र बालबालिका रहेको उल्लेख गरिएको थियो। इजरायलले भने हमासको तथ्याङ्कमा विश्वास गर्न नसकिने बताउँदै इजरायली डिफेन्स फोर्सले 17,000 आतंकवादीलाई सफाया गरेको दावी गरेको छ। यद्यपि उसले यो तथ्याङ्क कहाँबाट ल्यायो भन्ने चाहिँ खुलाएको छैन। यता सिरियाली राजधानी दमास्कसको उमायाद मस्जिदमा एक परोपकारी गतिविधिमा निशुल्क खाना खान खोज्दा भएको भागदौडमा परेर 3 महिलाको मृत्यु भएको छ। साथै 5 बालबालिकाको गम्भीर चोटपटक लागेको छ। सिरियाली नागरिक रक्षा विभागका अनुसार शुक्रबार सो घटना भएको हो। दमास्कसको पुरानो शहरको ऐतिहासिक मस्जिदको आँगनमा जनतालाई निशुल्क खानाको लागि आमन्त्रित गर्ने एक प्रसिद्ध सेफ अबु ओमारी अल दिमास्कीद्वारा प्रचारित भोजको क्रममा यो घटना भएको थियो। दमास्कसको सबैभन्दा प्रतिष्ठित स्थलहरूमध्ये एक उमायाद मस्जिदले सामान्यतया धार्मिक र सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दछ। त्यहाँ ठूला स्तरका सार्वजनिक जमघटहरू विरलै आयोजना गरिन्छन् र सामान्यतया स्थानीय अधिकारीहरूसँग पूर्व समन्वय आवश्यक पर्दछ। सिरियामा प्रतिबन्धित कुर्दिस्तान वर्कर्स पार्टी र सहयोगीहरूको अन्त्य नजिक रहेको तुर्कीका विदेश मन्त्री हाकान फिदानले बताएका छन्। स्थानीय र अन्तर्राष्ट्रिय मिडिया प्रतिनिधिहरूसँगको पत्रकार सम्मेलनमा बोल्दै फिदानले 2025 को लागि तुर्कीको विदेश नीति प्राथमिकताहरूमध्ये एकको रूपमा सिरियाली क्षेत्रलाई आतंकवादबाट मुक्त गर्ने कुरालाई प्रकाश पारेका हुन्। गत वर्षको डिसेम्बरमा पूर्व सिरियाली सरकारको पतनपछि अंकाराले कुर्दिश लडाकुहरू पूर्ण रूपमा निशस्त्र नभएसम्म उत्तरी सिरियामा सैन्य गतिविधि जारी राख्ने बताएको छ। 2016 देखि तुर्की सेनाले छिमेकी देशसँगको तुर्कीको सिमानामा YPG मुक्त क्षेत्र सिर्जना गर्न उत्तरी सिरियामा धेरै सीमापार अपरेसनहरू सञ्चालन गरेको छ। लाल सागरमा हुथीको दबदबाको खबर। यमनको हुथी समूहले शुक्रबार उत्तरी लाल सागरमा रहेको USS Harry S Truman विमानवाहक जहाजमा मिसाइल आक्रमण गरेको दावी गरेको छ। इजरायलको तेल अभिभमा 3वटा बमले भरिएका ड्रोनहरू प्रहार गरेको छ। विगत 48 घण्टामा धेरै सैन्य कारबाहीहरू गरेको बताएको छ। अमेरिकी सेनाले हुथीको दावीमा अझै टिप्पणी गरेको छैन। हुथी समूहले लाल सागरमा रहेको अमेरिकी विमानवाहक जहाजलाई लक्षित गरेको दावी गरेको छ। इजरायलको सेनाले युद्धक विमानहरूले सानामा रहेको हेजियाज पावर स्टेशन र होदेइदाह र रास इसाका यमनी बन्दरगाहहरूलाई लक्षित गरेको दावी गरेको छ। नोभेम्बर 2023 देखि हुथीहरूले इजरायलमा रकेट र ड्रोन आक्रमण गर्दै आएका छन्। अब तुर्कीको सुरक्षा कारबाहीको खबर। तुर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलमा भएको एक ठूलो कारबाहीमा तुर्की प्रहरीले लगभग 18 लाख अवैध लागु औषध चक्की जफत गरेको छ। 3 जना संदिग्धलाई पक्राउ गरेको आन्तरिक मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको भिडियोमा सशस्त्र टोलीहरूले उत्पादन सुविधाको ढोका तोडेको र वितरणको लागि तयार बक्सहरूमा प्याक गरिएका ठूलो मात्रामा चक्कीहरू खुलासा गरेको देखाइएको छ। छापा मार्ने क्रममा 3 संदिग्ध निर्माताहरूलाई पक्राउ गरिएको थियो। चक्की प्रेस मेसिन, भ्याक्युम मेसिन र उत्पादन प्रक्रियामा प्रयोग हुने सटिक स्केल सहित धेरै उपकरणहरू जफत गरिएको थियो। तुर्कीका गृहमन्त्री अली येर्लिकायाले लागु औषध ओसार पसार र उत्पादन विरुद्धको लडाईँको महत्वलाई प्रकाश पार्दै सुरक्षा मुद्दा मात्र नभई भविष्यको सुरक्षाको लागि पनि महत्वपूर्ण रहेको बताएका छन्। अब आफ्नै बन्दुकबाट ज्यान गुमाएका भारतको आम आदमी पार्टीका सांसदको खबर।
पन्जाबमा आम आदमी पार्टीका विधायक गुरप्रीत गोगीको गोली लागेर मृत्यु भएको छ। पन्जाब प्रहरीका अनुसार यो घटना शुक्रबार राति 12 बजेतिर भएको हो। गोली लागेपछि गुरप्रीत गोगीलाई लुधियानाको डीएमसी अस्पतालमा ल्याइएको थियो, जहाँ उनलाई मृत घोषित गरिएको थियो। पन्जाब पुलिसका डीसीपी जसकरण सिंह तेजाले भने गुरप्रीत गोगीलाई अस्पतालमा मृत घोषित गरिएको छ। उनको शवलाई डीएमसी अस्पतालको शवगृहमा राखिएको छ। शवको पोस्टमार्टम गरिनेछ। उनले थपे, परिवारका अनुसार गल्तीवश उनले आफूलाई नै गोली हानेका थिए। उनको टाउकोमा गोली लागेको थियो। मृत्युको कारण पोस्टमार्टम रिपोर्ट आएपछि खुल्नेछ। गुरप्रीत गोगी लुधियाना पश्चिमबाट आम आदमी पार्टीका विधायक थिए। अब अस्ट्रियातर्फ लागौं। कार्ल नेहामरको हालैको राजीनामापछि अस्ट्रियाका विदेश मन्त्री एलेक्जेन्डर स्कालेनबर्गले शुक्रबार देशको अन्तरिम चान्सलरको रूपमा शपथ लिएका छन्। नयाँ सरकार गठन नभएसम्म स्कालेनबर्गले विदेश मन्त्रीको भूमिका जारी राख्दै कामचलाउ सरकारको नेतृत्व गर्नेछन्। शपथ ग्रहण समारोह अस्ट्रियाका राष्ट्रपति एलेक्जेन्डर भान डेर बेलेनले सञ्चालन गरेका थिए, जसले यस चुनौतीपूर्ण अवधिमा दोहोरो जिम्मेवारी लिन स्कालेनबर्गको इच्छुकताको लागि कृतज्ञता व्यक्त गरेका थिए। अस्ट्रियाली समाचार एजेन्सी एपीए का अनुसार स्कालेनबर्गले अर्को हप्ताको सुरुमा ब्रसेल्समा युरोपेली संघको भ्रमण गर्ने योजना बनाएका छन्। 55 वर्षीय कूटनीतिज्ञले 2019 देखि अस्ट्रियाको विदेश मन्त्रीको रूपमा सेवा गरिसकेका छन् र पूर्व चान्सलर सेबास्टियन कुर्जको राजीनामापछि 2021मा लगभग 2 महिनाको लागि चान्सलरको रूपमा छोटो समयको लागि काम गरेका थिए। अब निकोलस मदुरोको शपथको खबर। भेनेजुएलामा चुनावको 6 महिनापछि निकोलस मदुरोले लगातार तेस्रो कार्यकालका लागि राष्ट्रपति पदको शपथ लिएका छन्। उनको शपथ ग्रहण समारोहमा क्युबा र निकारागुवाका राष्ट्रपतिहरू उपस्थित थिए। मदुरो सन् 2013 देखि राष्ट्रपति छन्। यसैबीच अमेरिकाले उनको गिरफ्तारीका लागि घोषणा गरिएको पुरस्कार बढाएको छ। अमेरिकाले मदुरोको गिरफ्तारीका लागि सूचना दिनेलाई 25 लाख डलर इनाम दिने घोषणा गरेको छ। यसअघि पुरस्कार रकम 15 लाख डलर रुपैयाँ थियो। भेनेजुएलाका आन्तरिक मन्त्री डियोसडाडो क्याबेलोको गिरफ्तारीमा 25 लाख अमेरिकी डलर र रक्षा मन्त्री भ्लादिमिर पाद्रिनोको गिरफ्तारीमा 15 लाख अमेरिकी डलर इनाम घोषणा गरिएको छ। अमेरिकाले 2020मा मदुरो र अन्यलाई लागौषध र भ्रष्टाचारको अभियोगमा दोषी ठहर गरेको थियो, तर मदुरोले ती आरोप अस्वीकार गरेका छन्। भेनेजुएलाको निर्वाचन प्राधिकरण र शीर्ष अदालतले मदुरोलाई चुनावको विजेता घोषणा गर्यो। यद्यपि उनको विजयको पुष्टि गर्ने विस्तृत तथ्याङ्क कहिल्यै प्रकाशित गरिएको छैन। भेनेजुएलामा विपक्षीले आफूले चुनाव जितेको बताएको छ। विपक्षी राष्ट्रपति पदका उम्मेद्वार एडमन्डो गोन्जालेजलाई संयुक्त राज्य अमेरिका सहित धेरै देशहरूले निर्वाचित राष्ट्रपतिको रूपमा मान्यता दिएका छन्, तर चुनावपछि विपक्षी नेताहरू र प्रदर्शनकारीहरूलाई हिरासतमा लिएको छ। यसैबीच गोन्जालेजले राष्ट्रपति पद ग्रहण गर्न भेनेजुएला फर्कने बताएका छन्, तर कुनै विवरण दिएका छैनन्। गोन्जालेज फर्किएमा उनलाई पक्राउ गरिने सरकारले जनाएको छ। विश्व समाचारको अन्त्यमा म्यानमार चामल निर्यातको खबर। म्यानमार राइस फेडरेसन MRF ले 2024-25 आर्थिक वर्षको पहिलो 9 महिनामा म्यानमारले 20 लाख टन भन्दा बढी चामल र कनिका चामल निर्यात गरेको छ। दक्षिण पूर्वी एसियाली देशले गत वर्ष अप्रिलदेखि डिसेम्बरसम्मको निर्यातबाट 94 करोड 80 लाख अमेरिकी डलर कमाएको MRF ले जनाएको छ। कुल चामल मध्ये 3,37,490 टन चामल र भाँचिएको चामल गत वर्ष डिसेम्बरमा निर्यात गरिएको थियो, जसबाट 14 करोड 50 लाख डलर राजस्व उत्पन्न भएको महासंघले जनाएको छ। 9 महिनाको अवधिमा देशले इन्डोनेसिया, चीन, फिलिपिन्स, नेदरल्यान्ड्स र बेल्जियम लगायत 30 भन्दा बढी देशहरूमा समुद्री र जमिन दुवै मार्गबाट चामल र भाँचिएको चामल निर्यात गरेको छ। 2023-24 आर्थिक वर्षमा म्यानमारले 16 लाख टन भन्दा बढी चामल र कनिका चामल निर्यात गर्यो, जसबाट 84 करोड 50 लाख डलर भन्दा बढी आमदानी भएको महासंघले जनाएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।